तल बाँकेबाट गाडी आयो भने त त्यो त सिङ्गल।
यो आँखा बिस्तारै बन्द गर्नुहोस्, बन्द नगर्नु, बिस्तारै आँखा
झन् ढिलो हुने।
फेरि बन्द गर्नुहोस्, फेरि खोल्नुहोस्। उज्यालो देख्नुभयो नि है। अब खोल्नुहोस्। यसो तिनवटा चुचो कता फर्केको छ? यो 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 यो। अर्को बन्द दुईवटा आँखा चेक गर्नुपर्छ।
26 42 35 96।
अब खानपिनले पनि हो, तपाईँको मसलाहरू कम भएको खानु पऱ्यो, बोसोहरू खानु भएन, नुनहरू कम गरी कोल्ड ड्रिङ्क्स नखाने अनि एकछिन भन्नु। म यता मजुमदार छु, मजुमदार।
सवारी दुर्घटना न्यूनिकरण गर्ने हो। र धादिङ जिल्लामा राजमार्गको ठुलो खण्ड पर्ने र दिनौँ जसो सानातिना दुर्घटनाहरू हुने हुँदा यसलाई न्यूनीकरण गर्नको लागि चालकहरू र सहचालकहरूको स्वास्थ्य परीक्षण गरिएको हो। यो चाहिँ एउटा म्यासेज, सबैको लागि म्यासेज दिनको लागि पनि यो अभियान सुरु गरिएको हो।
यो राम्रै गरेको हो, किनकि ड्राइभरहरूलाई धेरै राम्रो हो, किनकि बाटोघाटोमा हिँड्दा के पर्छ कसो पर्छ आँखा टेस्ट भनेको धेरै राम्रो हो, किनकि आफ्नै लागि हो र आफ्नो पछाडि 16-17 जना बोकेको हिँडेको ड्राइभरले जिम्मेवारी बोकेर हिँडेको हुन्छ। त्यो टेस्टको लागि चाहिँ मलाई धेरै खुसी लाग्यो।
त्यो अहिले दिन प्रतिदिन घट्दै गतिरहेको त्यो घटनाले गर्दाखेरि यो शिविर राख्नुभयो, मलाई चाहिँ एकदमै राम्रो लाग्यो। अब सहचालक चालकलाई चाहिँ यो परीक्षण गर्दा चाहिँ उहाँहरू पनि सजग हुनुहुन्छ र यात्रुहरूलाई पनि के अरे आफ्नो गन्तव्यसम्म पुग्नलाई चाहिँ सजिलो हुन्छ।